परन्तु यी राजा कस्ता थिए त भन्दा प्रत्येक इन्द्रियलाई भगवानमा लगाएको थियो। शरणागतको स्वरूप कस्तो छ, कसरी रहनु पर्दछ, श्री स्वामीजी महाराजको रचना हो यो। हाम्रो यो स्वामीजी महाराज, ओहो यति सुन्दर रचना छ नि स्वामीजी महाराजको। प्रत्येक इन्द्रियलाई काम दिएको छ कि आँखाको काम के, जिब्रोको काम के, नाकको कान के, आँखाको कान के, कानको काम के, शिरको काम के हो, हातको काम के हो, गोडाको काम के हो, प्रत्येक इन्द्रियलाई काम दिएको छ। शरणागतको स्वरूप कस्तो हुनुपर्दछ, शरणागतको भाव कस्तो हुनुपर्दछ। बोलो भक्तवत्सल भगवानको। शरणागतले रहनु यसरी, शरणागतले रहनु यसरी, हरि कै सब हुन् म पनि हरिकै, हरिकै सब हुन् म पनि। शरणागतले रहनु यसरी, शरणागतले रहनु यसरी, हरिकै सब हुन् म पनि हरिकै, हरिकै सब हुन् म पनि
हरिकै।
मन हो हरिका गुण चिन्तनमा,
मन हो हरिका गुण चिन्तनमा,
कर लागिरहुन् पद सेवनमा,
कर लागिरहुन् पद सेवनमा,
शिरयो हरिका पद पङ्कजमा,
शिरयो हरिका पद पङ्कजमा,
अनि नेत्र बसुन् हरि दर्शनमा,
अनि नेत्र बसुन् हरि दर्शनमा।
शरणागतले रहनु यसरी,
शरणागतले रहनु यसरी,
हरिकै सब हुन् म पनि हरिकै,
हरिकै सब हुन् म पनि हरिकै,
हरिकै सब हुन् म पनि हरिकै,
हरिकै सब हुन् म पनि हरिकै।
शरणागतले यो मन भगवानका गुणानुचिन्तनमा लागिरहोस्, यो हातले भगवानको सेवा गरिरहन्, यो शिर भगवानका चरणारविन्दमा झुकिरहोस्, यी नेत्रले भगवानको दर्शन गरिरहन्, यो वाणीले भगवानको वर्णन गरिरहोस्, यो रसनेन्द्रिय यो जिब्रो छ नि भगवानकै रसमा लागिरहोस्। यो नाकको काम के त भन्दा भगवानका चरणारविन्द अर्पण गरेको तुलसीको आघ्राण सुगन्ध लिइरहोस्। यी गोडा जो छन् नि, जहाँ भगवानका दिव्य चरित्र गुणानुवाद वर्णन भइरहेको छ, जहाँ भगवानको दर्शन हुन्छ त्यहाँ गइरहोस्, हिँडिरहोस्। यो गोडाको काम त्यो हो। यो संसारमा अरू को छ र कस कस कहाँ जानु हो, अरू को छ र रक्षक जानु कहाँ, सब छन् अरू बन्धन आतसमा, किन जीवन व्यर्थ बिताउनु है, हरिकै भरमै सब बस्नु छ है। अरू को छ र रक्षक जानु कहाँ, कसले रक्षा गर्छ, को छ हाम्रो, कहाँ जाने? यति सुन्दर भाव। परन्तु राजा कस्ता थिए भने राजाको रक्षाका लागि भगवानले सुदर्शन चक्र नियुक्त गर्नुभएको थियो। यी बडा मेरा भक्त छन्, तल्लीन छन्, मेरै भक्तिमा तल्लीन रहन्छन्। अब कुन दुष्ट आएर कतिखेर आक्रमण गर्ने हो, भगवानलाई कति चिन्ता छ आफ्ना भक्तको। हेर्नु त, अहिले हामी दुखी किन छौँ थाहा छ? हामी आफै भगवान बनेर हो। हामी भक्त बन्न सकेनौँ के। भगवानको काम हामीले आफैले गर्न थाल्यौँ, हाम्रो काम भगवानलाई जिम्मा लगाएको छ।
ठिक्क उल्टो भइरहेछ। अब भगवानको काम हामीले गर्न सक्छौँ त? भगवान मालिक हुनुहुन्छ, भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। भगवानले गर्न नसक्ने के छ संसारमा? परन्तु सबै हर्ता कर्ता धर्ता त म भइन भने त यो संसारै चल्दैन, आकाश ढलिहाल्छ, मैले थेगेको छु आकाशलाई, हैन? भाव यही नै आउँछ, म भइन भने कसरी यो घर चल्ला भने चाहिँ लाग्दैन, सबैलाई लाग्छ मनमा। नहुँदा फेरि घर चल्दैन। हाम्रा बा हजुरबा हजुरआमालाई पनि त्यस्तै लाग्दथ्यो, उनका बा आमालाई पनि त्यस्तै लागेको थियो, म बिना चल्दैन भन्ने। यो माया भनेकै यही हो, योभन्दा ठुलो माया अर्को के हुनु? म बिना चल्दैन, ल कस्तो अहमता छ।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय।